हेलो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँ नेपाल सरकार शिक्षक सेवा आयोग सानो ठुमी भक्तपुर यहाँ रहेको छ। विषय यहाँ रहेको छ, अफिसियली डिक्लेयर गरिदिएको छ टिएससीले। विषय अध्यापन अनुमति पत्र वितरण सम्बन्धमा मिति 2081 11 महिना 5 गते र पत्र सङ्ख्या पनि रहेछ र जो जोसँग सम्बन्धित छ। यहाँ प्रस्तुत विषयमा यस आयोगको मिति 2081 8 महिना 26 को निर्णयअनुसार प्रकाशित निम्नमाध्यमिक तहको अस्थायी अध्यापन अनुमति पत्रको परीक्षा नतिजामा विभिन्न प्रदेशबाट उत्तीर्ण उम्मेदवारहरूको अध्यापन अनुमति पत्र सम्बन्धित प्रदेशको सदरमुकाममा रहेको शिक्षा विकास तथा समन्वय इकाइ मोरङ, धनुषा, मकवानपुर, कास्की, दाङ, सुर्खेत, कैलालीबाट वितरण भइरहेको छ। भनेको मोरङको विराटनगर, धनुषाको जनकपुर, मकवानपुर, हेटौडा, कास्की, पोखरा, दाङ र सुर्खेत, वीरेन्द्रनगर, कैलाली हैन। उक्त परीक्षामा उत्तीर्ण उम्मेदवारको कागजातहरू है के के चाहिन्छ तपाईँलाई? सक्कल र स्वयं प्रमाणित प्रतिलिपि र पासपोर्ट साइजको दुईवटा फोटो र सहित सम्पर्क राख्न सूचित गरिन्छ। र त यहाँ न्यूनतम के के चाहिन्छ जुन यहाँ रहेको छ, तोकिएको न्यूनतम शैक्षिक योग्यता, शैक्षिक प्रमाणपत्र, प्रवेशपत्र, नेपाली नागरिकता प्रमाणपत्र, तालिम प्रमाणपत्र, मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सोसर परीक्षा कम्तीमा 200.8 क्रेडिट our उत्तीर्ण वा शिक्षा विषयमा कम्ती 10 महिना तालिम प्राप्त गरेको, शिक्षा शास्त्र संकायबाट स्नातक वा स्नातकोत्तर तह उत्तीर्ण गरेकोलाई तालिम प्राप्त गरेको मानिन्छ, त्यसैलाई तालिम प्राप्त गरेको मानिन्छ। र अर्को रहेको छ विदेशी शिक्षण संस्थाबाट शैक्षिक योग्यता प्राप्त गरेको उम्मेदवारको हकमा समक्षता प्रमाणपत्र चाहिन्छ। र यहाँ यसरी तपाईँले यो डकुमेन्ट चाहिन्छ निमावि तहको लागि अध्यापन टिचिङ लाइसेन्स लिनको लागि के के चाहिन्छ भनेर यो तपाईँ आफ्नो सातवटै प्रदेशमा जहाँबाट तपाईँले दिनुपर्छ त्यो प्रदेशको तपाईँले इकाइ कार्यालयमा गएर तपाईँले लिन सक्नुहुन्छ। र यसरी यो डकुमेन्ट चाहिन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much.